मेरो एउटा सानो रिक्वेस्ट छ, यो भिडियो ज्यादामा ज्यादा सेयर गरिदिनुहोस् होला, किन भन्दाखेरि हाम्रो कृषक दाजुभाइहरूलाई एकदमै फाइदा हुने।
हेर्नुहोस् है, मैले तपाईँहरूलाई त्यसै भनेको होइन, तपाईँले कहीँ किताबमा पनि पाउनु सक्नु हुँदैन यो कुरो चाहिँ। यो चाहिँ एकदमै अब अरूहरूले पनि प्र्याक्टिस गर्नुहोस् होला। यी सुन्तलाले हेर्नुहोस् त, यो पाराले अन्डा पार्न थाल्छ, राति जानुपर्ने हुन्छ। यी मैले तपाईँहरूले कतिजनाले पताउनु भएको थिएन होला, ए हौडेको भनेर भन्नु हुँदै थियो होला। यी यहाँ हेर्नुहोस् त, यी राति चाहिँ यो पाराले ल यो अन्डा पार्दै गरेको हुन्छ। मा खतम किरा हो नि त। म त यो त यति साह्रो यसलाई चाहिँ मन पर्दैन कि अब के भन्नु। हेर्नुहोस् है, यो पाराले किरा आउँछ। अन्त हाम्रो धेरै बुद्धिजीवी मान्छेहरूले चाहिँ के भाइरस लाग्यो के भाइरस लाग्यो भन्नु हुँदै थियो। फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ यो पेस्ट चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यो पाराले किराले खाइसकेको हुन्छ। र अब अरू बिमारी लागेको छैन म भन्दिनँ, तर फर्स्ट अफ अल चाहिँ स्टेमबाट चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथी, स्टेमबाट अब सुन्तलामा हेर्नु, यी अर्को किरा यो बक भन्छ यसलाई चाहिँ, पँधेरा हो यो चाहिँ। यी बक चाहिँ फलमा बेसी जस्तो अहिले प्रब्लम गर्छ। ल है साथी हो, मैले त अब सुरु गर्नु थालेँ है। तपाईँहरूलाई मैले सानो सानो जानकारीमूलक भिडियोहरू दिइरहेको छु। यस्तो कुरो तपाईँले किताबमा पनि पाउनु हुँदैन, कहीँ पनि पाउनु हुँदैन। तपाईँहरूले यो भिडियो चाहिँ यतिमा सेयर गरिदिनुहोस्, यति बेसी सेयर गरिदिनुहोस् कि सबै सुन्तला कृषकहरूलाई चाहिँ एकदमै फाइदा पुगेको होस्।